प्रवचनको समय भइसकेको थियो। सबै शिष्यहरू आएर बसिसकेका थिए। गुरु केही बेरमा सुस्तरी आउनुभयो। उहाँले भन्नुभयो, आज गौतम बुद्धको एउटा कथा लिएर आएको छु। एउटा 24 वर्षको युवकको कथा। ऊ एकजना धनी मानिस कहाँ काम गर्थ्यो। उसको यो संसारमा कोही थिएन। ऊ दुखी थियो र गरिब थियो, एक्लो मानिस। उसको जीवन एकदमै दुःखमा बितिरहेको थियो। बिहानै उठ्थ्यो, खाना खान्थ्यो, काममा जान्थ्यो, राति साँझमा फर्किन्थ्यो, खाना खान्थ्यो, सुत्थ्यो, फेरि त्यस्तै दिनचर्या सुरु हुन्थ्यो। यसरी एक तमासमा जीवन बितिरहेको थियो। आफ्नो लागि उसले सधैँ 4वटा रोटी बनाउँथ्यो। खाना तयार गर्यो र ऊ हातमुख धुन गयो। त्यहाँ 3टा रोटी थिए, एउटा हराएको थियो। भोलिपल्ट पनि त्यस्तै भयो। मुख धोएर फर्किँदा 3टा मात्र थियो। ऊ छक्क परिरहेको छ, सधैँ एउटा रोटी कहाँ जाँदैछ? ऊ त्यही रोटीको बारेमा सोचिरहेको थियो। एउटा रोटी सधैँ हराइरहेको छ, घरमा कोही पनि छैन, ऊ एक्लै छ। तेस्रो दिन मुख धुँदै गर्दा उसले रोटीतिर पनि हेरिरहेको थियो। अचानक एउटा मुसा आउँछ, रोटी उठाउँछ र लिएर जान्छ। खेदाउँदा खेदाउँदै भागिसकेको थियो। चौथो दिन उसले त्यो मुसालाई पक्रिन्छ। मुसाले भन्छ, यो मेरो भाग हो, मेरो भाग तिमीले किन खोज्दैछौ? मेरा पनि बच्चा छन्, उनीहरूले पनि खान्छन्, तिमी मेरो भाग नखोज्छ। त्यो मुसाले त्यो युवकलाई भन्यो। युवकले पनि भन्छ, म पनि गरिब छु, 4टा रोटी मात्र खान सक्छु, त्यो 4वटाबाट पनि तिमीले एउटा लाँदैछौ। धन सम्पत्ति छैन, एक्लो मान्छे, म यसै बेहाल छु, म धनी मान्छे पनि होइन, म समस्यामा छु, मेरो लागि तिमीले झन् समस्या थप्यौ। त्यो मुसाले भन्छ, तिमी जीवनदेखि निराश रहेछौ, तिमी दुखी छौ, गरिब छौ, निर्धन छौ र एक्लो पनि छौ। अब मैले बुझिसकेँ, तिम्रो समस्याको समाधान एकजनाले मात्र गर्न सक्छ, ती हुन् गौतम बुद्ध। तिमी गौतम बुद्धको आश्रममा जाऊ, त्यहाँ गौतम बुद्ध भेटिनेछन्, उनलाई आफ्नो प्रश्नहरू सोध, तिम्रो समस्याको समाधान माग। बुद्ध करुणाले भरिएका छन्, बुद्धले तिम्रो समस्याको समाधान गरिदिनेछन्। मुसाले गौतम बुद्धको ठेगाना बताइदियो। गौतम बुद्धलाई भेट्न त्यो युवक यात्रामा निस्किन्छ। गौतम बुद्धको आश्रम निकै टाढा थियो। हिँड्दा हिँड्दै रात पर्छ, वरिपरि जंगल, कतै बास बस्ने स्थान भेटिरहेको थिएन। निकै हिँडेपछि बल्ल बल्ल उसले एक ठाउँ उज्यालो देख्छ। त्यहाँ एउटा पुरानो घर थियो। उसले त्यहाँ गएर बास माग्छ। त्यो घरमा बास दिने आमैले सोध्छिन्, तिमी कहाँ जाँदैछौ? उनले खाना दिन् र उनले प्रश्न गरिन्, तिमी कहाँसम्मको यात्रामा हिँड्दैछौ? तिमी कहाँ जान लागेको? त्यो युवकले भन्यो, म गौतम बुद्धलाई भेट्न जाँदैछु, उहाँको आश्रम जाँदैछु। ती बुढी महिलाले भनिन्, हेर, म जीवनमा कहिले त्यति टाढा पुग्न सक्दिनँ होला, तिमी त्यहाँ जाँदैछौ, मैले तिमीलाई बास पनि दिएको छु, खाना पनि दिएँ, तिमीले मेरो एउटा काम गर्नुपर्छ, मेरो एउटा प्रश्न बुद्धलाई सोधिदेऊ, तिमी फर्किँदा त्यसको उत्तर मलाई बताउनु। युवकले पनि हुन्छ, तपाईँ के प्रश्न हो मलाई भन्नु। उसले भन्यो, हेर, मेरी एक्लै छोरी छिन्, 20 वर्षकी, मेरी छोरी जन्मेर 20 वर्षकी भइन्, तर अहिलेसम्म एक शब्द बोलेको छैन, उनी बोल्न सक्दिनन्। बुद्धलाई यो कहिले बोल्छे त्यति सोधिदिनु होला। उनले त्यो युवकलाई भनिन्। ती महिला रोएको देखेर त्यो युवकले भन्छ, म यो प्रश्न बुद्धलाई सोधेर त्यसको उत्तर लिएर आउनेछु। बिहान पनि भयो। त्यो युवक आफ्नो यात्रामा निस्कियो। त्यो यात्रा निकै लामो थियो। गौतम बुद्धको आश्रम टाढा थियो। बाटोमा ठूला ठूला हिमालहरू थिए, ठूला ठूला पहाडहरू थिए, त्यो नागेर जानु पर्थ्यो। आश्रम टाढा थियो। ती पहाडहरू पार गर्न उसलाई समस्या परिरहेको थियो। कसरी पार गर्ने भन्दै उसले सोचिरहेको थियो। त्यो युवकले एकजना जादुगरलाई भेट्छ। ऊ एउटा रुखमुनि बसेको थियो, ध्यानमग्न थियो। त्यो जादुगरको छेउमा पुगेर उसले भन्यो, म टाढाको देश जाँदैछु, गौतम बुद्धलाई भेट्नु छ। बाटोमा ठुल्ठुला पहाडहरू छन्, ठुल्ठुला हिमालहरू छन्, यसरी त म कहिले पुग्नु, तपाईँले मलाई सहयोग गरिदिनु होला। उसले त्यो जादुगरलाई भन्यो। त्यो जादुगरले भन्यो, ए तिमी गौतम बुद्धलाई भेट्न जाँदैछौ, ठिकै छ, तिमीले गौतम बुद्धलाई मेरो एउटा प्रश्नको उत्तर सोधेर आउनु, म तिमीलाई जादुले यो पहाड र हिमाललाई कटाइदिनेछु। युवकले भन्यो, प्रश्न भन्नुहोस्, म अवश्य सोध्नेछु। म 1000 वर्षदेखि यही पहाडमा तपस्या गरेर बसेको छु, म स्वर्ग जान खोजिरहेको छु, 1000 वर्ष भइसकेको छ, मैले स्वर्गको बाटो कहिले भेट्नेछु, म कहिले स्वर्गमा पुग्नेछु? यो प्रश्न गौतम बुद्धलाई सोधिदिनु होला। युवकले पनि हुन्छ भन्यो। जादुगरले एउटा लौरी घुमाए, युवक उड्न थाल्यो। एकैपल्टमा उड्दै उड्दै उसले पहाड र हिमाल कटिसकेको थियो। अब ऊ तराईको भूभागमा आइसकेको थियो। त्यहाँ एउटा ठूलो खोला बगिरहेको थियो। त्यो खोला निकै ठूलो थियो। उसले कसै गर्दा पनि तर्न सकिरहेको थिएन। त्यति बेला उसले एउटा ठूलो नाउ जस्तो कछुवा देख्छ। उसले कछुवासँग मद्दत माग्छ, म यो खोला तर्न खोजिरहेको छु, म गौतम बुद्धलाई भेट्न जान लागेको, म टाढाबाट प्रश्नहरू बोकेर आएको मानिस हुँ, मलाई यो खोला तर्न मद्दत गरिदिनुहोस्, म तपाईँको माथि चढ्छु, मलाई यो खोला पार गरिदिनु होला। उसले कछुवालाई आग्रह गर्छ। उसले भन्छ, तिमी गौतम बुद्धसँग भेट्न जाँदैछौ, मेरो एउटा प्रश्नको उत्तर सोधिदेऊ, म तिमीलाई खोला पार गराइदिन्छु। युवक पनि उसको ढाडमा चढ्दै भन्छ, प्रश्न के हो भन्नुहोस्। उनीहरू खोला तर्न थाले। कछुवाले भन्छ, म 500 वर्षदेखि यो खोलामा छु, म एउटा ड्रागन बन्न खोजिरहेको छु, म एउटा ड्रागन बन्न चाहन्छु, 500 वर्ष प्रतीक्षा गरिसकेको छु, तर म ड्रागन बन्न सकेको छुइनँ, म कहिले ड्रागन बन्छु? यो प्रश्नको उत्तर गौतम बुद्धलाई सोधिदिनु होला। युवकले पनि हुन्छ भने। यसरी कठिन यात्रा पार गर्दै ऊ गौतम बुद्धको आश्रममा पुग्छ। आश्रममा मानिसहरूको भिड थियो, प्रवचन चलिरहेको थियो। गौतम बुद्धले प्रवचन सक्नुभयो र अब प्रश्न उत्तरको पालो आयो। गौतम बुद्धले भन्नुभयो, तपाईँहरू धेरैजना हुनुहुन्छ, म सबैको सबै प्रश्नको उत्तर दिन सक्दिनँ, एकजनाको म 3टा प्रश्नको मात्र उत्तर दिनेछु। तपाईँहरू एक एक गरेर केवल 3टा प्रश्न मात्र सोध्न सक्नुहुनेछ। सबैले आफ्नो प्रश्नहरू सोध्न थाले। निकै बेरमा युवकको पालो पनि आयो। ती बुढी महिला, त्यो जादुगर र कछुवाको गरेर उसको आफ्नो प्रश्न एउटा र अरूको 3जनाको प्रश्न, उसँग जम्मा अब 4वटा प्रश्न भयो। ऊ दोधारमा थियो। आफ्नो प्रश्न सोध्न हिँडेको मान्छे अरूको प्रश्न बोकेर आएको छ, अब के गर्ने? ऊमाथि ठूलो जिम्मेवारी छ। उसले आफ्नो प्रश्नको त्याग गरिदियो र अरूको 3टा प्रश्न मात्र सोध्ने निर्णय गर्यो। 3जनाकै प्रश्न महत्त्वपूर्ण थियो। आफ्नो प्रश्नको लागि ती बुढी महिलाको प्रश्नलाई त्याग्न सक्दैन थियो, जो आफ्नो छोरीको लागि चिन्तित थिइन्। त्यो जादुगर पनि जो 1000 सालदेखि तपस्या गरिरहेको थियो, उसको प्रश्न पनि उसले छोड्न सक्दैन थियो। र त्यो कछुवा पनि 500 वर्षदेखि ड्रागन बन्न खोजिरहेको थियो, उसको प्रश्न पनि उसले त्याग्न सकेन र अन्तिममा आफ्नै प्रश्नको त्याग गर्दै उसले तीनटा प्रश्न सोध्ने निर्णय गर्यो। अरूको लागि उसले आफ्नो प्रश्नलाई त्याग गरिदियो। युवकले गौतम बुद्धलाई तीनैजनाको प्रश्नको उत्तर सोधे। गौतम बुद्धले ती बुढी महिलाको उत्तर दिँदै भने, उनलाई भन्नु, तिम्रो छोरीको जुन दिन बिहे हुन्छ त्यही दिन ऊ बोल्न थाल्ने छिन्। बिहे भएसँगै उनको बोली फुट्नेछ। दोस्रो प्रश्नको उत्तर दिँदै गौतम बुद्धले भन्नुभयो, जुन जादुगर छ, जुन दिन उसले आफ्नो त्यो जादुको लौरीलाई त्याग गर्नेछ त्यही दिनबाट उसको स्वर्गको यात्रा सुरु हुनेछ, ऊ स्वर्गमा पुग्नेछ। कछुवाको तेस्रो प्रश्नको उत्तर दिँदै गौतम बुद्धले भन्नुभयो, त्यो कछुवालाई भन्नु, जुन दिन त्यो कछुवाले आफ्नो खोल फुकाल्नेछ त्यही दिन ऊ ड्रागन बनिनेछ। ड्रागन बनिनको लागि कछुवाले आफ्नो खोल खोल्नुपर्छ। गौतम बुद्धले भन्नुभयो, आफ्नो त्यो कवच उतार्नुपर्छ। आफ्नो प्रश्नलाई त्यत्तिकै छोडेर अरू तीनजनाको प्रश्नको उत्तर लिएर गौतम बुद्धलाई धन्यवाद दिँदै ऊ आफ्नो बाटो लाग्छ। सुरुमा उसले कछुवालाई भेट्छ। गौतम बुद्धले भनेअनुसार उसले सबै कुरा बताउँछ। जुन दिन तिमीले आफ्नो कवच खोल्नेछौ, यो कवच खोलेसँगै तिमी ड्रागन बनिनेछौ। कछुवाले बडो कठोर हृदयका साथ त्यो कवच खोल्छ। त्यो कवच भित्रबाट धेरै मोतीहरू निस्किए। यो मोतीको अब म के गर्नु, तिमी नै लैजाऊ, म त ड्रागन बनिनेवाला छु। ऊ आफै ड्रागन बनिएसँगै त्यो सबै मोती उसले त्यो युवकलाई दियो। मोती बोक्छ र धन्यवाद दिँदै ऊ बाटो लाग्छ। केही बेरको यात्रापछि उसले त्यो जादुगरलाई भेटाउँछ। गौतम बुद्धले भनेअनुसार तपाईँले यो छडी छोड्नुपर्छ। यो जादुको छडी छोडेसँगै तपाईँ स्वर्ग पुग्नुहुनेछ। यो लौरी तपाईँको लागि बन्धन भयो। उसले त्यो लौरी छोडेसँगै ऊ स्वर्गतिर बढ्यो। जाँदा जाँदै त्यो छडी उसले त्यो युवकलाई दिन्छ। युवकले त्यो धन सम्पत्तिवाला मोतीसँगै त्यो जादुको छडी पनि पाउँछ। ऊ हिँड्दा हिँड्दै फेरि त्यो पुरानो घरमा पुग्छ, ती बुढी महिलाको घर। त्यो युवकले त्यो महिलालाई भन्छ, जब तपाईँको छोरीको बिहे हुनेछ, गौतम बुद्धले भनेअनुसार बिहे हुने बित्तिकै उनको बोली फुट्नेछ। ती महिलाले भने, अब ढिलो किन गर्नु, दुला त मेरो अगाडि नै उभिएको छ, म मेरी छोरी तिमीसँगै बिहे गरिदिन्छु। तिमीभन्दा राम्रो र उपयुक्त मेरो लागि को हुन सक्छ र मैले कहाँ भेटाउन सक्छु? त्यति भन्दै उनले त्यो युवकसँग आफ्नी छोरीको बिहे गराइदिन्। बिहे भएसँगै उनले आमा भनिन्। उनको बोली पनि फुट्यो, उनी बोल्न थालिन्। युवकसँग अब धन सम्पत्ति भयो, त्यो जादुको लौरी पनि थियो र उसको विवाह पनि भयो। अब ऊ एक्लो थिएन, उसको जीवन सेटल भयो, किनभने उसले आफ्नो प्रश्नलाई त्याग गरेको थियो, आफ्नो स्वार्थलाई त्याग गरेको थियो, आफ्नो सोचेन, उसले अरूको लागि सोचिदियो र अन्तिममा ती अरूहरूले उसको लागि सोचे। जसले त्याग गर्छ, अरूको बारेमा सोच्छ, उसले पनि पक्कै केही पाउँछ। उसको त्यो त्याग व्यर्थ जाँदैन। जीवनको यात्रामा पनि सफलता पाउन खोलाको एउटा किनाराबाट अर्को किनारामा पुग्नुपर्छ। बीचमा होरी आउँछ, बतास आउँछ, सङ्कटहरू आउँछन्। त्यो सबै चुनौतीहरू पार गरेर ऊ जब अर्को किनारामा पुग्छ, उसले सबै थोक पाउँछ। जीवनमा सङ्घर्ष चाहिन्छ। सङ्घर्षले एउटा मान्छेलाई बलियो बनाउँछ, सम्पन्न बनाउँछ। उसलाई त्यही सङ्घर्षले सबै कुरा दिन्छ। त्यो युवकले पनि आफ्नो प्रश्न छोडेसँगै आफ्नो उत्तर भेटाए। यो कथा सुनाएसँगै गुरुले आज कथा सकिएको सङ्केत गर्नुभयो र सबै शिष्यहरू आफ्नो घरतिर लागे। हवस् त आजलाई यति नै। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। यस्तै कथा अरू पनि छन् यो च्यानलमा, गएर हेरिदिनु होला र सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने पक्कै सब्सक्राइब पनि गरिदिनुहोस् र कमेन्ट गरिदिनु भए म आभारी हुने थिएँ। हवस् त यति भन्दै यहाँहरूको समय सुन्दर बितोस्। आजको लागि बिदा हुन्छु। नमस्ते।